झापा निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको पक्षमा सादा पोसाकका प्रहरीले समेत मत मागेको आरोप लागेपछि निर्वाचन आयोग सक्रिय भएको छ। आयोगले उक्त विषयमा सत्यतथ्य छानबिन गर्न अनुगमन अधिकृतलाई निर्देशन दिएको हो। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा बालेनकी पत्नी सबिना काफ्ले केही दिनअघि झापा 5 मा घर दैलो अभियानमा सहभागी भएकी थिइन्। सो क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता सहित उनी मतदाताको घर घरमा पुगेर बालेनका लागि मत मागिरहेका थिए। तर उक्त टोलीमा सादा पोसाकका प्रहरी पनि सहभागी भएर मत मागेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। उजुरीकर्ताले सबिना काफ्ले र उनको टोलीले मत माग्दै गरेको श्रव्य दृश्य सामग्री समेत आयोगमा बुझाएका छन्। निर्वाचन आयोगका अनुसार प्रहरी बालेनको पक्षमा भोट मागिरहेको देखिने सामग्री प्राप्त भएपछि आचार संहिता अनुगमन अधिकृतलाई औपचारिक पत्र पठाइएको हो। आयोगले पत्र मार्फत बालेनको प्रचार प्रसारमा उनकी पत्नी सबिनासँग सादा पोसाकका प्रहरी खटिएका थिए कि थिएनन् भन्ने विषयमा आवश्यक अनुसन्धान गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। आयोगको पत्रमा झापा जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 उम्मेद्वार बालेन्द्र शाहको चुनावी गतिविधिका क्रममा प्रहरी संलग्नताको आरोपबारे के कस्तो अवस्था हो भन्ने विषयमा तथ्यगत जाँचबुझ गरी प्रतिवेदन पठाउन भनिएको छ।